यसरी गड्डा बनाइदिएको छ रोडलाई पनि है, पानी कुदेर यसरी ठाउँ ठाउँमा ढिस्किनु जानु थालिसकेको छ होइन। पुरा कमुलो माटो हेर्नु न कस्तो ग्लिच ग्लिच भइरहेछ क्या। पहिला पनि पहिरो गएर यहाँनिर झम्पलहरू बुर्दिएको थियो हाम्रो चाहिँ यहाँनिर होइन। फेरि पानी पर्न सुरु भइगयो साथीहरू होइन। अनि यसरी अब पहिरो जानको लागि फेरि रेडी भइसक्यो यहाँनिर चर्केर हेर्नु त। अब यस्तै पानी पऱ्यो भने यो जाने हो सब सोरेर तल तल कहाँ पुग्ने हो। So hey guys, good morning and welcome back my another new daily vlog. तपाईँहरूलाई मेरो अर्को एउटा डेली ब्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा सधैँ चाहिँ ब्लग लिएर आइसकेको छु र अहिले चाहिँ नयाँ चल्लालाई बाहिर झिकेर म चाहिँ चारो दिन लाँदैछु। चल्लालाई अब गिरिराज कुखुरालाई त अर्कै खालको चारो चाहिन्छ नि त होइन, तर लोकल बनाएपछि चाहिँ अब त्यही गाउँघरकै सिस्टमको चारो दिनु पऱ्यो नि त। अनि अहिले भात दिँदैछु। अनि मकैहरू चाहिँ यसले अलिक खाँदैन होइन, त्यही भएर अलिक सानै छ नि त, छिट्टो बढेको चल्ला मात्रै हो होइन, धेरै भएको छैन यिनीहरू। अनि यिनीहरूले मकै चाहिँ नखाने भएको कारणले गर्दा भात दिँदैछु। मकैको पिसेको सानो सानो टुक्राहरू पनि खान्छ, त्यसलाई चाहिँ अब के भन्छ माल्खुहरू भन्छ, त्यो पनि खान्छ खान्छ है। ये लीजिए, ये ले लीजिए, टेकेरै खान्छ क्या यो बानी नराम्रो, टेकेर खाने बानी नराम्रो क्या यिनीहरूको। आज यसको बिहानदेखि भरे बेलुकासम्म खाजा यही हो, भरे खाना खाने बेला पनि दिन त दिनुहुन्छ होला। आजकल हाम्रो गाउँको मौसमको हालत चाहिँ यस्तै छ, विवश तरिकाले होइन। जुन इलामको कन्याम अनि राके बजार अनि हाम्रो पाँच तारिकै भन्ज्याङ बजार जत्तिकै क्या साल यस्तै हुन्छ नि, धुम्म वरिपरि के छ थाहा हुँदैन के। अनि त्यस्तै तरिकाले धुम्म भएर छ। 2-4 दिन यतादेखि के भएको यस्तो, यो किन धुम्म भएको हो, बिजोग पारिरहेको छ धुम्म भएर। अनि यो हिजो टनेलको झिकेको प्लास्टिक हो, यसलाई पनि व्यवस्थापन हान्नुपर्ने छ। अब यसलाई यतिकै फ्याँक्ने त कुरा आएन होइन, डढाउनु पर्ने छ। अब यसलाई अलिक सहज ठाउँमा लगेर। अनि यो चाहिँ बारीतिर डढायो भने चाहिँ बारीलाई बिगार्छ अरे होइन, यसको प्लास्टिकको जुन उयसले के भन्छ अब त्यो खरानीले। अनि यसलाई चाहिँ अलिक टाढै बारी नखन्ने ठाउँतिर लगेर डढाउनु पर्नेछ। पानी परेको परेको छ अनि कहाँबाट हुन्छ त होइन। आलु खनिसक्नु बाँकी, अनि आलु खनिसक्नु पनि बाँकी नै छ होइन, थोरै थोरै त्यो पनि सकिहाल्नु पर्ने। तर 3-4 दिन भइसक्यो आलु खन्ने काम रोकिएको चाहिँ पानी परेको कारणले गर्दाखेरि। भन्नु न के होला, कहाँ जानुभएको? फेरि नजानु है, माथि गएर चल्ला छुलाउने, कुखुराले चल्ला निकालेको छ, तिमी चाहिँ छुन्छौ नि, नछुन्नु ल, आया हुन्छ चल्लालाई ल। मैले चाहिँ भैँसीलाई घाँस ल्याइ पुऱ्याइसकेँ। अनि पानी सिमसिम सिमसिम परेर भिजेर लफ्फु बनाइदियो मलाई चाहिँ है। यो के खालको मौसम भएको भएको यार, पहिरो नचली चाहिँ रुक्दैन जस्तो छ पानी। अब एकचोटि पहिरो चल्छ अनि मात्रै रुक्छ जस्तो छ, नत्र त बिजोग क्या, कामै गर्नु नदिएर बिजोग पारिसक्यो। क्या हो?
खाजा खान आउनु।
खाजा खानु?
माम।
माम खाना आउनु?
खाजा।
खाजा कि खाना? खाना रेडी गर्यौ? खाना रेडी गर्यौ? खोइ छाड, बाटो छाड न हौ मलाई। के हातको नुन पनि लाऊ हो? काटेँ। ल खाना रेडी भइसक्यो हाम्रो चाहिँ बिहानको। फेरि पानी पर्न सुरु भइगयो साथीहरू होइन, बिजोग छ यस्तो मासाला आलु खन्नै दिएन क्या। अब आज नि पानी यस्तो पऱ्यो, अब फेरि रोक्यो। यति चाहिँ खनेको थियो आलु सबै हेर्नु न पखालियो क्या, यसरी पखालिँदै गएपछि कामै छैन क्या आलु खनेको। काम गर्न दिएनौ, काम गर्न दिएनौ, यस्तो पानी झरीमा कसरी काम गर्ने होला। त्यो भाउजूहरू नै आउनु भएको थियो, गइसक्नु भइसक्यो भाउजू चाहिँ फर्केर होइन। अनि यो गरादेखि उँभो चाहिँ साई काइली भाउजूको हो होइन। हामी चाहिँ अब धेरै छौँ त, दाजुभाइहरू धेरै छौँ। अनि काइली भाउजूले यहाँदेखि उँभो रोप्नु भएको, यहाँदेखि त्यो चाहिँ घरको भनौँ न होइन, के भन्छ होइन, पैँचो के अरे अर्मा पर्मा के भन्छ नि, त्यस्तै रोपेको भनौँ न। बहिनी लड्छ, ओइ नगर न बहिनी लड्छ, झर पहिला छिटो झर। आमा त्यत्रो बडो आम फाल्दैछ टेबलदेखि, कस्तो बलमानहरू आमा, पुरा टेबल सारेर हिँड्ने भइसकेको छ त बलमानहरू त। नगर बहिनी लड्छ, ओइ ओइ कसलाई कुट्न आउँदैछ, नगर, हान्नु हुँदैन त्यसरी, नटी बोय पानीमा भिज्दै डन हुँदैछस्। गाइड्स आजकल देखिराख्नु भएको छ होइन, पानी लगातार लगातार परिरहेछ नन स्टप। आज पनि परिरहेछ, अहिले पनि होइन, झमझम परिरहेछ। अनि अब पहिरो जाने एकदम सम्भावना चाहिँ एकदम बढिसकेको छ। सो टाढा टाढा यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ होसियार रहनु होला तपाईँहरू। र अनि अहिले हाम्रो गाउँमा पनि एकदम माटोहरू भिजेर होइन, यस्तो माटोहरू कमुलो भइसकेको छ।
अनि पहिरो जानको लागि चर्केर माटोहरू चर्केर ठाउँ ठाउँमा जानु खोजिरहेको छ, एकदम सम्भावना छ। अब पानी पहिरो नगई न यसपालि पहिरो नजाँदासम्म चाहिँ पानी नरोकिने नै बाचा गरेको जस्तो छ पानीले चाहिँ। त्यही भएर अनि पानीको नाला उठाउनु जाँदैछु म चाहिँ यहाँनिर। यो हाम्रो पानी चाहिँ अब खोलाइबाट लिएको छ नि त, खोलाको छेउबाट। अनि नाला खोलाको छेउमा छ, अनि खोलामा पहिरो आयो भने त सबै पुरिदिन्छ, बगाइदिन्छ, ठुलो खालको बाढी पहिरो आयो भने त। सो त्यही भएर अनि म चाहिँ नाला झिक्नलाई जाँदैछु। अर्को नालाबाट पनि पानी खाइरहेको छौँ हामीले चाहिँ होइन। अब आवश्यकता पऱ्यो भने जोड्ने, नपर्दाखेरि झिक्ने भनेर चाहिँ अब झिकिराख्नको लागि म चाहिँ जाँदैछु होला। यी यसरी ठाउँ ठाउँमा ढिस्किनु जानु थालिसकेको छ होइन। यो पुरानो पहिला पनि गएको पहिरो गएको ठाउँ हो। अनि यहाँ चाहिँ यत्रो ढिस्किनु गएर रोडै पुरिदिइसकेको छ, अलिकति भयो भने यसरी होइन पुरा अझै पहिरो जाने सम्भावना छ। यता उँधो उँधो नि जान्छ होला, एकदम डेन्जर भइरहेको छ अहिले गाउँघर, एकदम होसियार हुनु होला। खोलाको हालखबर चाहिँ हालचाल यस्तो छ होइन। अनि यही खोलादेखि चाहिँ हामीले मतलब खोलाकै पानी चाहिँ होइन, तपाईँहरूलाई थाहा छँदैछ होला, यहाँ कसले पारेको बल्ल पनि मजाले जमेछ जम्नु चाहिँ होइन। अनि यहाँ यसरी खोलाको खोलै खोला नाला लिएको छौँ। फत्तै बाढी आइदियो भने त सब बगेर लागिदिन्छ त होइन। पहिला पनि पहिरो गएर यहाँनिर झम्पलहरू बुर्दिएको थियो हाम्रो चाहिँ यहाँनिर होइन। अझै पनि खोज्दा नभेटेर भेटेको छैन अहिलेसम्म पनि खोज्दाखेरि होइन। यहीँनिर पहिरो गएको थियो। अब यसरी खोलै खोला नाला लाँदा त अनि बाढी पहिरो आयो भने त ग्वामगुम उडाइदिन्छ त। यसरी गड्डा बनाइदिएको छ रोडलाई पनि है, पानी कुदेर यत्रो यत्रो खोबिल्टा बनाइदिएको छ। आमामा यहाँ हेर्नु न पानी कुदेर। अब गाउँको मान्छेहरू साह्रै बाठो छन् होइन, ठाउँ ठाउँमा सानो थोरै थोरै छोटो छोटो काटौँ भनेको मान्दैन, कसैले मेरो बारीमा मात्रै पस्यो अरे, कसैले के भन्छ। अनि त्यही भएर बाटैभरि पानी कुदिरहेछ। अनि त्यही भएर जसकोमा धेरै पानी पुग्छ उसकै पहिरो जाने सम्भावना छ यो साल चाहिँ। अनि गाउँलेहरू एकदम घमण्डी भएको कारणले गर्दाखेरि अब यस्तै पानी परिबस्यो भने गाउँलेहरूले ठुलो क्षति भोग्नुपर्छ। गाउँलेहरूले भन्दा नि अब जसकोमा पानी धेरै जाँदैछ उसले चाहिँ ठुलो क्षति भोग्नुपर्ने अवस्था पनि आउनसक्छ। यस्तो पानी परिरहेछ यार, यो के हो यस्तो थाहा छैन। पोहोर परार साल पहिरो गएको ठाउँमा अझै फेरि पहिरो जानु बेर छैन। यस्तो खोबिल्टा पारेर बनेको छ। अनि हेर्नु न पानी कहाँदेखि कुदेको। ए यहाँ हेर्न सक्नुहुन्छ चर्केर, पहिला पनि पहिरो गएको फेरि पहिरो जानको लागि होइन चर्केर छ। यता यता पनि त्यस्तै छ। यहाँ हेर्न सक्नुहुन्छ है, यहाँ पुरा कमुलो माटो हेर्नु न कस्तो ग्लिच ग्लिच भइरहेछ क्या। अनि यस्तो पानीले माटोलाई उयो कमुलो बनाउँछ नि त। अनि यसरी पहिरो जानको लागि रेखी रेखी हान्न थालिसक्यो यता। यहाँनिर त पहिला पनि पहिरो गइबस्थ्यो होइन, यो ठाउँमा पहिला पनि पहिरो गइबस्थ्यो, यो साल पनि फेरि जान बेर छैन। तर यो साल चाहिँ पहिला चाहिँ यता पानी उँधो जान्थ्यो र पहिरो छिट्टो गइहाल्थ्यो होइन। अहिले चाहिँ यो रोडै रोड पानी कुदेर अलिकति सेपसेप भएको छ, तर रोड सबै बिगारेको छ होइन। अनि यसरी अब पहिरो जानको लागि फेरि रेडी भइसक्यो। यहाँनिर चर्केर हेर्नु त, अब यस्तै पानी पऱ्यो भने यो जाने हो सब सोरेर तल तल कहाँ पुग्ने हो। बिजोग छ गाइजहरू हाम्रो गाउँमा चाहिँ पानी परेर होइन। सो अब पहिरो नगइकन रोकिँदैन जस्तो छ। यस्तै पानी अझै अब 2 देखि 3 दिनसम्म चाहिँ पऱ्यो भने लगभग त्यतिभित्रमा चाहिँ धेरै ठाउँमा पहिरो जाने सम्भावना छ मेरो हिसाबमा चाहिँ होइन। मेरो अनुमानमा पोहोर परार यसो विचार गर्दाखेरि पोहोर परार गएको हिसाबले होइन। अनि पहिरो चाहिँ साली नै गइरहेछ हाम्रो गाउँघरमा चाहिँ। पोहोर साल पनि गयो, परार साल पनि गयो, अब यो साल पनि फिक्स जान्छ नि जस्तो लागिरहेछ। पानी लगातार आजसँग 5-6 दिन भइसक्यो नि त हो आएको पनि। आम्मामामा माटो कस्तो बनाइसक्यो होला यस्तो पानीले भन्नु त। फेरि अब ठुलो पानी आयो भने त त्यो एकैछिनमा हराइ पनि हाल्छ है। यस्तो सिमसिम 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 परेको पानी आएपछि यसले माटोलाई मजाले भिजाउँछ क्या। अनि जहाँ बढीमा पानीले प्रेस गरेको छ त्यो ठाउँ चाहिँ फिक्स तान्ने नै हो। अनि गाइस नाला चाहिँ किन झिकिहालेको भने नि, अब यो चाहिँ वार्निङ हो क्या, मौसमले वार्निङ दिएको। अब पहिरो जानको लागि पहिला वार्निङ दिन्छ क्या, त्यही भएर पोहोर परार साल पनि अनपत्तेर गर्दा धेरैचोटि नालाहरू बगाइसकेको छ हाम्रो चाहिँ। अनि यसपालि चाहिँ पहिला नै नाला झिकेको, अब फेरि पानी अपरझट पऱ्यो भने चाहिँ फेरि जोड्ने अनि फेरि झिकिहाल्ने, त्यसो गर्दै गर्नुपर्ने छ, नत्र त सब उडाइदिन्छ क्या। पहिला यो ठाउँ कस्तो थियो होइन, यो खोल्सा कस्तो थियो पहिला, पहिरोले कस्तो बनायो, रोड खनेर कस्तो भयो झन् होइन, यस्तो भइसक्यो खोल्साको हालत। र त्यही भएर एउटा भनाइ छ नि, रोग लाग्नुभन्दा पहिला नै रोग लाग्न नदिनु चाहिँ उत्तम उपाय भनेको जस्तो होइन। अनि त्यही भएर हामीले पनि अब त्यो हुनुभन्दा पहिला नै नालाहरू झिकेर यता राखिदिएको छौँ यो साइडमा होइन, बाटोको मुनिपट्टि। यता त पहिरो लगभग आउँदैन होला, आयो भने पनि पुर्दैन, यता माथि त्यति साह्रो पहिरो आउने खालको सम्भावना छैन नि त। सो अनि यता आयो भने पनि पुर्दैन। अरुणी माया जल के भयो, अँध्यारोमा किन बस्या हुन्?
उज्यालो बनाउनु पर्दैन यसरी बाहिरको हावा लिएर? तिमीहरू किन अँधेरामा बसेका हो? के गयो? सुत्नु आँटेको हो? यति छिटै सुत्ने दिउँसै? निन्द्रा लाग्छ के? हो कि? दादाहरूलाई निन्द्रा लाग्छ अरे चेली यति छिटै सुत्दा। म लोरी सुनाइदिन्छु ल। लो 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 लो।
के गायो? अघि मम्मीले कसरी राख्नु पर्छ? भनाइराखेको छैन।
छिटो नाच न।